आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। मेहनत गर्दा सफलता प्राप्त होला। व्यवसायका लागि यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि अस्वाभाविक प्रलोभनले अप्ठ्यारोमा परिएला। यसले आफ्नो स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। साथै सामान्य रोगले पनि सताउन सक्छ। यो कुरा विचार गर्नुहोला। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्छ कि भन्ने संकेत गर्दैछ बेलुकी पख। धन तत्काल खर्च गर्नु पर्ला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पूरा नहुन सक्छ। समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला। राम्रो किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। आफ्नो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। आमदानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। राम्रो किसिमको दिन छ। अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि धार्मिक अनुष्ठान र मंगलमय काम सम्पादन हुन सक्छ। व्यवसायमा लाभ होला। कार्यमा पनि प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। अवसरले पछ्याउनेछ। बोलीको प्रभाव पनि बढ्नेछ। धन लाभ होला। राम्रो किसिमको दिन छ। राम्रा कुरा हात पार्ने प्रयास गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि निश्चय भएको काम अचानक बिग्रन सक्छ। साथीभाइबाट धोका होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो होला। अलि कमजोर किसिमको दिन छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि कीर्तिमानी काम सम्पादन हुन सक्छ। विभिन्न अवसर पाइनेछ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ भने पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। समग्रमा मध्यम मध्यम किसिमको दिन छ। प्रयासलाई जारी राख्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। समग्रमा बढी मात्रामा राम्रो, कम्ती कम्ती मात्रै नराम्रो छ। प्रयासलाई जारी राख्नुहोला, अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशिका लागि एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। नयाँ ज्ञान सिक्ने मौका छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षित भइएला। राम्रो किसिमको दिन छ। अगाडि बढ्नुहोला। हार्दिक मंगलमय शुभकामना रहेको छ।
मकर राशि,
मकर राशिका लागि नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान हुनुहोला। केही काममा अवसर फुत्कने सम्भावना देखिन्छ। सचेत रहनुहोला। मध्यम किसिमको दिन छ, मिश्रित किसिमको दिन छ। सजग पनि अपनाउनुहोला। प्रयत्नलाई पनि जारी राख्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेर विभिन्न काम सम्पादन गर्न सकिनेछ। राम्रो किसिमको दिन छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि व्यापारमा फाइदै हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने राम्रो किसिमको दिन छ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 6 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुलाई महिनाको 22 तारिक आषाढ शुक्ल पक्षको अष्टमी तिथि पर्दैछन्। स्वाति नक्षत्र, साध्य योग, बालवकरण र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहँदाखेरि संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। बोलाउने नाम, चिनाको नाम तुला राशिबाट नै राखिदिनु भयो भने विशेष राम्रो हुन्छ। 9वटा अक्षर हुन्छन्, त्यहाँबाट छान्नुभयो भने राम्रो रहन्छ। र सँगसँगै बुधबारको दिनमा कुनै हरियो चिज खाने लाउने गर्नुभयो भने तपाईँको काम राम्रो बन्छ। गर्भवती महिलाले हरियो चिज खाने लाउने गर्नुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यसलाई दोहद भनिन्छ। विशेष यात्रामा निस्कँदा पनि दोहद खाएर जाँदा राम्रो मानिन्छ। सँगसँगै विशेष काममा अभिजित मुहूर्त तपाईँले विचार गर्न सक्नुहुन्छ। हरेक काममा जित सुनिश्चित भन्ने अर्थमा अभिजित मुहूर्त रहन्छन्। मध्याह्न 11:42देखि मध्याह्न 12:36 ब्रह्म मुहूर्त रहन्छन् बिहान 3:55देखि 4:34सम्म। यो समयमा तपाईँले विशेष काम गर्न सक्नुहुन्छ। र राहुकाल, सावधानी अपनाउनु पर्ने राहुकाल चाहिँ मध्याह्न 12:09देखि 1:51सम्म। यमघण्टकाल खराब समय बिहानको 7:04देखि 8:45सम्म। गुलिककाल खराब समय बिहानको 10:27देखि मध्याह्न 12:09सम्म खराब समय रहन्छ। यो समयलाई विचार गर्नु राम्रो रहन्छ। बुधबारको राहुकाललाई त्यति धेरै नराम्रो मानिँदैन र सँगसँगै राम्रो नराम्रो खप्टिएको बेलामा तपाईँले नराम्रोलाई हटाएर राम्रो मात्रै लिनुभयो भने विशेष राम्रो रहन्छ। सँगसँगै तपाईँले अन्य कुराहरू विचार गर्न सक्नुहुन्छ। दिनको बार बेला हुन्छन्, रातका बार बेला हुन्छन्, अनि सँगसँगै त्यसमा शुभ समय हुन्छ, अशुभ समय हुन्छ, यी कुराहरू विचार गर्न सक्नुहुन्छ। विभिन्न किसिमका योगहरू रहन्छन् र होरा पनि रहन्छन्। ती होरामा कुन होरामा के काम गर्ने तपाईँले हेरेर विचार गरेर आफ्ना काममा अगाडि बढ्न सक्नुहुन्छ। र विभिन्न विशेष काम गर्नुपर्नेछ, नयाँ काम गर्नुपर्नेछ, साहित्यहरू हेर्नुपर्छ। साहित्य हेरेर अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।